हामीलाई ज्ञान गराउनु भयो। अनि हामीले असल कर्म गरेको छौँ भने चाहिँ उसको असल कर्मको कारणले गर्दा चाहिँ उहाँको यात्रा चाहिँ
भएको छ। जसरी आज उहाँ आनन्दको राज्यमा जसरी रहेर उहाँ खुसीको साथ हुनुभएको छ, उहाँलाई पनि अझै राम्रोसँगले उहाँ जसरी रहनुभएको छ, अझै राम्रोसँगले
गरेको भएन नि त।
यही आशीर्वाद गर्छौँ। आज हामी जति पनि शोकाकुल परिवार छौँ, आजसम्म हामी शोकाकुल परिवार थिए, भोलिदेखि हामी साँच्चै नै सबैजना आफ्नो आफ्नो व्यवस्थातिर लाग्नेछौँ। र यसरी दुई भागमा पनि हामी गर्छु भने, यो समाजमा केही गर्छु भने, अनि हामी परिवारलाई केही गर्छु भने, हामी एउटा जोस र जागरको साथ अगाडि बढ्नेमा हजुरको आशिष अनुग्रह हामीमा बर्सिन सकोस् हे प्रभु। हामी हजुरलाई यही अन्तिम आशीर्वाद हजुरको बिच चढाउँदछौँ। जय भीम।
को को आएको थियो भनेर उयो।
जो कोही पनि संसारमा बिदा हुनुपर्छ। हामीले शास्त्रहरू पढ्छौँ, भगवान्हरू पनि यो मानव चोला लिएर यो संसारमा आएपछि उहाँहरूले यो आफ्नो माटोको शरीर यो माटोमा छोडेर बिदा भएका हामीले पढ्न पाउँछौँ। अनि हामी शोककुल परिवारजनले चाहिँ हामीले के सोच्ने भन्दाखेरि, हामीले चाहिँ हाम्रो बाबाले हामीलाई छोडेर गएको कुराले चाहिँ हामी कहिले पनि दुःखी हुँदैन है। हामी बार बार यहाँलाई अवगत गराइरहेको छौँ, भनिरहेको छौँ। किन भन्दाखेरि चाहिँ हामी यो संसारमा चाहिँ केही समयको लागि आएका छौँ। हामी केही समयको लागि यो संसारमा आएका छौँ। एक दिन आज म यहाँ बोलिरहेको छु, भोलि नहुन पनि सक्छ। किनभने यो चाहिँ प्रकृति, यो चाहिँ नियम हो, नहुन सक्छ। यो चाहिँ ध्रुव सत्य त भन्दाखेरि नमिठो लाग्छ है, मान्छेलाई मृत्यु भन्दाखेरि कहिले नमरौँ जस्तो लाग्छ, जीवन यत्तिकै रहिरहोस् जस्तो। हामीले ज्ञान गराउन खोजेको। अनि हामीले असल कर्म गरेको छौँ भने चाहिँ उसको असल कर्मको कारणले गर्दा चाहिँ उहाँको यात्रा चाहिँ निर्वाणतर्फ, जहाँ चाहिँ ईश्वरको राज्यमा पुग्छ।
आत्मालाई, आत्मिक जीव हामी यहीँ बिताउनेछौँ र उहाँको लागि हामी दिनेछौँ, उहाँको लागि र हामी छोटो अन्त्येष्टि गरेर हामी आत्मिक जीवन हामी
सरी, लभिजन सिक्किमका हाम्रा अति आदरणीय सरहरू हामी माझमा उपस्थित हुनुभएको छ। हामी माझमा हुकुम सर अनि उहाँ साथै सिक्किम सरकारका चेयरम्यान OBC डिपार्टमेन्टका हुनुहुन्छ भने हामी माझमा अति आदरणीय RK sir, south district coordinator हुनुहुन्छ। साथै हामी माझमा चन्द्र राई, उहाँ भाइस प्रेसिडेन्ट साउथ डिस्ट्रिक्ट हुनुहुन्छ र उहाँहरू माझद्वारा गुरुहरूद्वारा दिनुभएको जुन यो श्रद्धाञ्जली पत्रलाई पढेर, आत्मिक श्रद्धाञ्जली पत्रलाई पढेर यहाँहरू माझमा हस्तान्तरण गरिदिनको लागि यो समय उहाँहरूलाई दिन चाहन्छु।
सबैलाई जय भीम। हजुर समक्ष है, हामी एक दिन आउँछौँ, एक दिन फेरि फर्किनुपर्छ। यो एउटा प्रकृतिको नियम हो। त्यसै सन्दर्भमा हाम्रो अति आदरणीय हाम्रो बाबा हजुर है, जुन हर्क बहादुर है, लेट हर्क बहादुर बाबा हजुर बिदा भएर जानुभएको आज सातौँ दिन चलेको छ र त्यसर्थ हाम्रो परम पूजनीय गुरु हजुरले सधैँ उहाँ यहाँ, उहाँको जुन फिजिकली प्रेजेन्ट नभए तापनि उहाँको चाहिँ स्पिरिचुअली रूपमा उहाँ सधैँ हाम्रो साथमा हुनुहुन्छ। त्यसर्थ यो दुखेको ठाउँमा हस्तान्तरण भएको पवित्र श्रद्धाञ्जली पत्र हामी हजुर परिवारको हातमा हाम्रो अति आदरणीय प्रेसिडेन्टलाई हुकुम सरको पखरीबाट प्रदान गर्नु।
के तपाईँ त भनिहरू के भन्नु बुझेर लाग्यो त।